दर्शकवृन्द नमस्कार। कार्यक्रम टेलिटकमा म यहाँहरूलाई स्वागत गर्दछु। कार्यक्रम सञ्चालक हिरण्य राजु उप्रेती। आजको दूरसंवादमा हामीसँग हुनुहुन्छ जगन्नाथपुरका गाउँपालिका अध्यक्ष आदरणीय श्रीकान्त यादव। म उहाँलाई चाहिँ कार्यक्रममा स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
मूलभूत रूपमा चाहिँ अध्यक्षज्यूसँग चाहिँ हामीले जुन यहाँले चाहिँ चुनाव अगाडि चाहिँ जुन सङ्कल्प गर्नुभएको थियो शिक्षा क्षेत्रमा, त्यो सङ्कल्प र अहिलेको चाहिँ शिक्षा क्षेत्रमा त्यो जगन्नाथपुरमा चाहिँ कार्यान्वयनको अवस्था के छ मेरो साहब, त्यसको चाहिँ तारतम्यता अथवा कस्तो के छ त्यो बारेमा अलिकति हामीलाई बताइदिनुहोस् न।
आफ्नो सङ्कल्प पत्रमा शिक्षालाई व्यापक सुधार गर्छु भनेर भनेको हो र त्यो अभियानमा म जितेदेखि नै लागेको छु।
हजुर हजुर हजुर।
हाम्रो विद्यालयहरूको स्थिति हामीले मदरसा र सरकारी त्यो विद्यालय सामुदायिक विद्यालय मिलाएर तपाईँको 33वटा छ।
हजुर
त्यसमा मध्ये तपाईँको सबैमा यस्तो भौतिक संरचनाको दुर्दशा थियो, त्यो सबैलाई सुधार गरिसकेका छौँ।
हजुर हजुर
तपाईँको 90% विद्यालयलाई भौतिक संरचनाहरू तपाईँको कम्पाउन्डदेखि टोयलेटदेखि सबै मेन्टेन गरिसकेका छौँ। हामीलाई चाहिने जति शिक्षक, जस्तै हामीलाई तपाईँको दरबन्दी अनुसारले पुगेन, नेपाल सरकारले 25 वर्षदेखि दरबन्दी थप्ने काम गरेन, विद्यार्थी सङ्ख्या बढेको छ, त्यो अनुपातमा हामी स्वयंसेवक शिक्षक पनि नियुक्ति गरेर शिक्षालाई हामी यति व्यवस्थित गरिसकेका छौँ।
हजुर
अब शिक्षक अभावमा चाहिँ तपाईँको त्यो कहीँ शिक्षकको अभाव रहेछ त्यस्तो छैन, हामी 90%सम्म कन्ट्रोल गरिसकेका छौँ। अब 10% विद्यालयहरू यस्तो छ जहाँ अहिले पनि हामीले सोचे जतिको भौतिक संरचना या तपाईँको त्यो क्वालिटी मेन्टेन गर्न सकेका छैनौँ, त्यो पनि हामीले प्रयास गरिरहेछौँ।
हजुर
शिक्षामा तपाईँको जुन हामीले बच्चा गरेका थियौँ त्यो बच्चा अनुसारको काममा लगभग लगभग हामी अन्तिम अन्तिममा पुगेका छौँ। कुनै न कुनै दिन हामी घोषणा गर्छौँ 100% गरेर।
हजुर हजुर।
हामी जिरोबाट सुरु गरेको हो।
भनेपछि हजुर
म आउँदाखेरि तपाईँको विद्यालयहरूमा तालचा लागेको स्थिति थियो।
हजुर
मेरो पालिकामा तपाईँको एउटा मावि मात्रै सञ्चालन थियो। म आएपछि तपाईँको अहिले 3टा मावि सञ्चालनमा भइसकेको छ र एउटा अझ बाबा बैद्यनाथ तर्खरमा छ, त्यो पनि यसपालि हामी मावि सञ्चालन गर्छौँ। अब हाम्रो पालिकामा 4वटा मावि सञ्चालनमा आउँछ यसपालिदेखि।
हजुर हजुर
म आउँदाखेरि एउटा मात्रै थियो, अहिले म आउँदाखेरि म जितेपछि तपाईँको 2.5 वर्ष पुग्यो।
हजुर हजुर
2.5 वर्षमा मैले 4वटा मावि सञ्चालन गर्दैछु, एउटा 10+2 सञ्चालनमा ल्याएको छु।
हजुर
त्यस कारण शिक्षामा मैले धेरै सुधार आफू बच्चा गरे अनुसार गरेका छौँ। प्राविधिक शिक्षाको लागि हामीले पहल गरेका छौँ, अहिलेसम्म अनुमति नपाएर प्राविधिक शिक्षालाई त्यहाँबाट गरेका छैनौँ।
हजुर। अध्यक्षज्यू, जुन 10% बाँकी भन्नुभयो नि, त्यसलाई चाहिँ कहिलेसम्म अब पुरा गर्ने हजुरको योजना अथवा लक्ष्य छ?
हामी यो अहिले सङ्घीय सरकारबाट पनि समन्वय गरेका छौँ, त्यहाँबाट पनि अलिक थोरै बजेट विनियोजित भएछ र हामी पनि गरेका छौँ र टिचर पनि शिक्षक पनि आइपुगेको छ। 5-10वटा अझ हामीले संसद शिक्षक भर्ना गरेर हामी यो नयाँ शैक्षिक सत्र सुरु हुन्छ, त्यसमा हामीले त्यसलाई 100% गर्छौँ। र मावि विद्यार्थीलाई यहाँ अलिकति म्याथ र साइन्स र इङ्ग्लिसमा कमजोर विद्यार्थीहरू छ, त्यसको लागि हामीले यो महिनापछि पुस 1 गतेदेखि हामीले यहाँ अनलाइन कक्षा पनि सञ्चालन गर्दैछौँ।
हजुर। अध्यक्षज्यू, जुन यहाँले जुन सुधार गर्नुभयो, यो सुधारपछि चाहिँ त्यहाँ भनौँ न शिक्षकहरूमा अथवा विद्यार्थीहरूमा अभिभावकमा आएको चाहिँ परिवर्तन अथवा त्यहाँको चाहिँ शैक्षिक क्षेत्रको बारेमा चाहिँ अहिले त्यहाँको प्रतिक्रिया चाहिँ के कस्तो छ, अध्यक्षज्यूले बुझ्नुभएको छ, के भन्नुहुन्छ जस्तो तपाईँको?
एकदम हाम्रो अभिभावकजीहरूलाई उहाँहरू एकदम खुसी हुनुहुन्छ र यसको लागि म हाम्रा सामुदायिक शिक्षकजीहरू हुनुहुन्छ उहाँहरूलाई म धन्यवाद दिन्छु। प्राविको शिक्षकहरू पनि यति मेहनत गरेर निमावि मावि सञ्चालन गराइराख्नु भएछ। हाम्रो सबै शिक्षकहरूको एकदम उहाँहरू सबैजना आफ्नो जोस जाँगरले उहाँहरूमा पनि ऊर्जा थपेको छ। हाम्रा शिक्षकहरूले धेरै मेहनत गरिराख्नु भएछ, त्यसमा छैन त्यस्तो।
हजुर।
भनेपछि मेयर साहब, जस्तो जुन सुरुमा चाहिँ जस्तो भनौँ न त्यहाँको समग्र गाउँपालिकाको सन्दर्भमा हेर्दा चाहिँ मेयर साहबको सुरुको चाहिँ भनौँ न विभिन्न सेक्टरहरूको प्राथमिकीकरण के थियो र अहिले त्यसको चाहिँ कार्यान्वयनको अवस्था के छ मेयर साहब? जस्तो मैले भन्न खोजेको जस्तो शिक्षामा, पूर्वाधारमा अथवा विभिन्न अथवा पर्यटक क्षेत्रमा विभिन्नमा यहाँको चाहिँ समग्रमा हेर्दा चाहिँ सङ्कल्पहरू के थियो र त्यसको अरू सबैको चाहिँ समग्र कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ अहिले पालिकाको अवस्था चाहिँ?
अहिले अब त्यो सुरुमा हाम्रो मैले भने नि शिक्षा जिरो अवस्थामा चाहिँ सबै विद्यालयहरू बन्दको अवस्थामा थियो, दुई तिनवटा पनि बन्द भइसकेका थियो, शिक्षक रिटायर भइसकेका थियो, त्यहाँ कोही एउटा टिचर हुनुहुन्थेन, त्यस्तो विद्यालयहरू बन्द भइसकेको अवस्था, चर्पी निर्माण नभएको, गेट नभएको, झ्याल ढोका बेन्च विद्यार्थीलाई बस्ने थिएन, एउटा विद्यालयमा 20वटा 25वटा मात्रै विद्यार्थीहरू थियो, त्यो सङ्ख्याहरू हरेक विद्यालयको तपाईँको 3 गुणा 4 गुणाले बढाएको छ होइन।
हजुर हजुर हजुर
त्यो हामीले व्यवस्थित गरेका छौँ। पहिला र अहिलेमा धेरै फरक छ नि।
हजुर हजुर। भनेपछि अध्यक्षज्यू, मैले हजुरलाई केही सोध्न बिर्सेको र हजुरले केही भन्न बाँकी विषय छ भने भनौँ न यस।
होइन, तपाईँले त्यो हामीलाई याद गर्नुभयो, हामीले आफ्नो कुरा राख्न दिनुभयो, त्यसको लागि धन्यवाद छ।
हजुर हजुर।
हामीले जुन गरेका छौँ त्यो आफ्नो जनतालाई सुनाउनु पनि पाइयो, त्यसको लागि धन्यवाद।
हस्, अहिले हामीसँग चाहिँ जगन्नाथपुर गाउँपालिका पर्साको चाहिँ अध्यक्षज्यू श्रीकान्त यादव सर हुनुहुन्थ्यो।
धन्यवाद जनक,
उहाँको जुन अमूल्य, यहाँको अमूल्य समय र विचारको लागि म चाहिँ पालिका टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अध्यक्षज्यू।
धन्यवाद जनक।